So hello and what's up, this is Mister Bidur, R for Ronaldo. कस्तो बिल्ला अनुहार देखेको हौ? ओ, ब्याकग्राउन्डमा बिल्ला भएर रहेछ। वा, कस्तो क्युट देखेको, ब्याकग्राउन्ड पनि क्युट छ नि त, त्यही भएर। सो अहिले चाहिँ हामी यहाँ तल आएको छौँ, बेलबारी रोडदेखि चाहिँ 2-3 किलोमिटर तलतिर। सो हामीसँग हुनुहुन्छ पिठोबाट बनेको अर्जुन कुमार कुलुङ राई। हेलो भनिदिनु न दाइ।
Hello my dear, what's up?
WhatsApp हो। यताबाट हल्का ऐना हेरी मात्रै राख्ने काले काले हिस्सी परेको साथी, हेलो भनिदेऊ।
Hello guys.
त्यस्तो खालको हेलो होइन हौ। सो अब यता त परिचय गर्नु पर्दै पर्दैन, यता त परिचित मान्छेलाई होइन। म मनोज भुजेलका साथमा म मिस्टर विदुर थापा मगर खपाङ्गी, अनि खपाङ्गी भएर काले छु र। अनि यहाँ चटपटे खुवाउने अरे आज चाहिँ। यहाँ दाइलाई चाहिँ अब सहरिया जिन्दगी बाँच्दा बाँच्दा अब गुन्द्रीमा बस्नु मन लागेर चाहिँ दाइलाई गुन्द्रीको टेस्ट कस्तो लाग्दैछ दाइ?
एकदम
दामी। ल, ससुरालमा बसेको फिल आइरहेछ। ठिक छ भाउजू, जहाँबाट हेर्दै हुनुहुन्छ गुन्द्री दाइको लागि म्यानेज गर्दै गर्नु होला।
किन?
सोफा सोफा।
सुताइ पनि गुन्द्रीमै हो
त्यो त हामीलाई के थाहा नि, सुताइ गुन्द्रीमा हो कि?
सुताइ धेरै जस्तो भुइँ भएर होला, गुन्द्रीमा त सुत्नु मन लागेको।
वान एन्ड ओन्ली बेल्लारीको पत्रकारमा एकदम पत्रकार चिर परिचित हाम्रो कोशी नेपालको सम्पादक आदरणीय अर्जुन कुलुङ राई।
यस।
अनि यतापट्टि चाहिँ हल्का अब व्यापारी बिजनेसम्यान, अहिलेको रिसेन्टली दही दुध व्यापार घिउ प्रचलित साम्पाङ डेरीको मेरो साथी, दुध डेरी दुधवाला किरण राई। अनि यता चाहिँ हाम्रो सरकारी सर,
सरकारी।
बिजुली अफिस, वान एन्ड ओन्ली तपाईँहरूलाई बिजुली भाइ। अनि म त भइहालेँ, सबैमा पर्फेक्ट।
झिल्के भाइ।
अनि यो चाहिँ अब यो टी सर्ट लाउनुको एउटा रिजन चाहिँ के हो भने, आज फुटबल हेर्नु गएको थियौँ, अनि फुटबल फ्यानहरूको लागि चाहिँ यो टी सर्ट पनि आइसकेको छ।
लु अब डिप्स डिप्स डिप्स।
तपाईँहरूलाई पनि चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला। यो चाहिँ हाम्रो रोनाल्डो, क्रिस्टियानो रोनाल्डोले खेलेका क्लबहरूको है यो चाहिँ।
सेटअप भाइ। अब हामी सेटअप हान्न आँटिरहेको छौँ। अब हामी सेटअप हान्न आँटिरहेको छौँ र सेटअपमा हुनुहुन्छ, डिप्स हान्न आँटिरहेको छ, डिप्समा हुनुहुन्छ विदुर भाइ, अनि त्यस पछाडि म। अब हामी दुईजना।
म दाइ भन्नु न।
म दाइ है।
ब्रुसली दाइ।
ल खोल्नु सर, अब टी सर्ट।
टी सर्ट खोल्नै पर्ने?
खोल्नै पर्ने हो यो।
हो र? वाउ। अगाडिबाट कि पछाडिबाट हौ?
पछाडिबाटै खोल्नु सर। अँ।
दाइले च्यालेन्ज गरिहाल्नु भयो। अब घडी सडी पनि दाइले
दुईजनाको च्यालेन्ज परिरहेको छ।
घडी खोलिसकेँ मैले।
घडी खोल्नु कि नखोल्नु?
घडी खोल्नु सर।
जुत्ता खोल्ने कि नखोल्ने दाइ?
जुत्ता पर्दैन, किन खोल्नु र?
मैले हानेको भन्दा डबल हान्नुहुन्छ होइन?
मैले डबलको कुरा होइन, तपाईँभन्दा धेरै हान्छु त्यति त्यति मात्रै।
मभन्दा त धेरै हान्नुहुन्छ होला हौ। हान्नुहुन्छ।
ल, कहाँदेखि सुरु गर्नु?
कहाँदेखि सुरु गर्नु न तपाईँ, जहाँदेखि गर्नु दाइले।
लु, ओके।
दुईजनाको पुसअप च्यालेन्ज लु।
किरण पनि आउनु।
Push-up challenge.
आज।
1, 2, 3, go.
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14.
चम्ची पनि ल्याएको भए अनि चम्ची चाहिएन?
16, 17, 18, 19, 20, 21, 23, 24, 25, 26, 27, 28, 29, 30, 31.
स्पिडमा कुरो, स्पिडमा।
35, 36, 37, 38, 39.
ल, विनिङ भइसक्नु भएको छ हाम्रो दाइ।
ओइ जेडे, चम्ची पनि।
ल, 50।
ओइ जेडे।
50 भयो कि 40 हो?
ए, छिटो छिटो ओसिन्छ यो।
अब चटपटे खाने।
मासु खाएको पावर प्लस दही दुध खाएको पावर।
होइन, दही दुध होइन, अन्डा हो।
ए, अन्डा।
अलि अन्डा, अलिअलि अन्डा पनि मिसेको छ।
अन्डा खाएको पावर।
अब हामी चटपटे खानेछौँ।
मैले दाइको इज्जतको लागि भए पनि हारिदिएको हो। अब यस्तो खेल्ने च्यालेन्जमै खेल्नु पऱ्यो भने त जितिहालिन्छ नि, तर दाइको इज्जतको लागि मात्रै भाइले सम्झेको छ है दाइ।
ल है।
त्यसरी नसम्झिनु नि अनर्थ हो।
पानी चाहिँ उयो।
गर्दैन।
कस्तो छ हौ चटपटे?
चटपटे कस्तो?
यसो धेरै वर्ष पछाडि चटपटे खाँदैछ हाम्रो आइमाई साथीले होइन। दाइ चटपटे कस्तो छ? चटपटे खाएर बनाएको ज्यान होइन यो तपाईँको?
ठिकै छ, ठिकै छ।
वा, यो सेतो चाहिँ कसरी यति साह्रो सेतो हो तपाईँको छाला दाइ?
यो जन्मजात हौ।
लोभै लाग्दो सेतो। ल हामी चाहिँ अहिले चटपटे खाँदैछौँ, अलिक हाँसेर खाउँ न हौ, पैसा तिर्नुपर्छ भनेर अहिलेदेखि नै सेन्टी पऱ्यो, हामी तिरेर जान्छौँ होइन दाइ?
थाकिरहेको छु मुना, थाकिरहेको छु क्या, थाकिरहेको छु, कुरै बुझ्दैन यार।
पैसा तिर्नुपर्छ भनेर अहिलेदेखि नै सेन्टी भइदिने मेरो साथी यार। 50 रुपियाँको चटपटे खाएर 100 रुपियाँको सेन्टी भइदियो भने त नि हामीलाई मजै आउँदैन नि। उहाँदेखि मलाई 270को तेल हालेर आएको साथीलाई भेट्नु। अन्त ए मालिकलाई थाहा हुन्छ जो 7000 कति रे दाइ?
7000को हौ। 7550 रुपियाँ, 7550 रुपियाँ।
ओके ल सुनिराख्यौ नि, 50 रुपियाँको चटपटे खाएर धेरै त सेन्टी नभयो
अब साथीकोमा त अब 220को तेल हालेर आउँदाखेरि पनि खोइ केही पनि हुँदैन, पानी पनि सोध्दैन।
पानी सोध्नुपर्छ साथीकोमा आउँदा, कोट्याएर खाऊ भनिरहेको हुन्छु त, जे जे छ त्यो त।
कोट्याएर
घरमा जे भेट्छ त्यही खाऊ भनेर म भनिरहेको हुन्छु नि त।
त्यसलाई त
त्यसलाई त चुतियापा भन्छ क्या, त्यसलाई त कसले आएर कोटाउँछ त्यो अरू घरमा।
अरूको घर? ए अब आएर साथी पनि अरूको घर, बाफ्रे दाइ हेर्नु है, सुन्नुभयो नि, कलङ्क महाकलङ्क।
ए साथीको नाममा कलङ्क भन्नु खोजेको।
अब साथी पो साथी त घरको मान्छे हो त साथी होइन फेरि, अप्ठ्यारो हुन्छ होइन दाइ, हो क्या नि दाइ?
घरको मान्छे साथी, साथीको बाउ के हो, साथीको दिदीभाइ के हो?
साथीको बाउले त हेरिसक्दैन।
भाइ नातो लाउनु पर्यो। दाइ हेर्नु के भन्दैछ,
साथीको बाउले हेरि नसक्नु बनाउने को
छोरा हो।
कारण के हो? नखोल्नु होला।
बिगारो नि त मलाई यसले,
अब बिगाऱ्यो भन्छ, को कसले कसलाई बिगारेको त्यो कुरा थाहा छ नि।
बिगार्नु हुँदैन नि त त्यसरी साथीलाई,
कसले चाहिँ जिन्दगी बिगारिरहेको मेरो यहाँनिर मलाई थाहा छ त्यो कुरा।
जिन्दगी बिगार रहेछ। साथीभाइ चेन्ज गर्नु पऱ्यो भने पनि यो चाहिँ कहिले जिन्दगीमा नहुने कुरा रहेछ क्या दाइ। साथी चेन्ज गर्ने, मेरो बानी चेन्ज गर्छु भन्ने कुरा चाहिँ। सो अहिले चाहिँ चटपटे केटाहरूले, दाइ भाइले, साथीले खाइसक्नु भएको छ। कस्तो लाग्यो दाइ चटपटेको रिभ्यू दिनु यस्तो अँध्यारोमा गुन्द्री बसाइ
चटपटी मिठो छ कि छैन भन्ने कुरा त्योभन्दा पनि मलाई चाहिँ आजको इन्भाइरोमेन्ट मिठो छ, त्यही कारणले गर्दाखेरि हो।
हो? दाइलाई हल्का,
Thank you so much, thank you so much तपाईँहरूलाई होइन, यो इन्भाइरोमेन्ट बनाइदिनु भएकोमा एन्ड यो इन्भाइरोमेन्ट क्रिएट गर्नुभएकोमा हो।
दाइलाई पनि धन्यवाद, उहाँबाट 7500को तेलमा ल्याउनु भयो हामीलाई। ओके दाइ, ओके।
ओके,
दाइको नाम त के पो?
यता पेट पनि देखाइदिन्छ।
सरको चाँडै आउँदैछ 6 प्याक्स, नाइस। दाइको ओरिजिनल नाम चाहिँ के भयो? ओरिजिन फ्रम ब्रुसली जस्तो देख्यो दाइ यार। एउटा किक हानिदिनु त, एउटा किक हानिदिनु त।
ज्याकी चल्ला ब्रुसली भनेको
म पेन च्यातेला नि फेरि। अनि साथीको चाहिँ के छ? यसलाई त मुख छानु के भन्छ?
केही छैन। के रे म्याच के रे
उभिएन उभियो भाइ, उभिएन भाइ। गुड ल, वा यस्तै छ देशका।
बल्ले छ साथी यार।
दाइ हेर्नु
माछाले कहाँ दुख्छ नि? आया माछाले मेरैमा हात दुख्यो यार यहाँनिर यार। ला काट्यो क्या ज्याठ। आम्मा के हो, ढाड हो कि के हो यो?
सो अब यस्तै छ यी पारा
हो कि झिलिक झिलिक गर्छ त
झिलिक झिलिक गरेर सर, आज पानी पर्छ होला।
यसलाई त राम्रै हो,
ओह
त्यसो पानी हाल्दिनँ,
है।
के अरे?
पानी हाल्दिनँ परेन।
काम सकिएछ लिएर जानुपर्छ क्या जस्तो लाग्यो नि।
हजुर होइन
काम सकियो त अब।
ए हिँड्दैन त एकछिन।
त 7 बजिसक्यो माछाले।